खुसी सुवेदी, कति क्युट हुनुहुँदो रहेछ नि हजुर त।
Thank you भन।
अरू हेर्नु है, छोरीले मलाई खुवाइरहेको छ यो खाना। यो 11 महिनाको बच्चा हो। अहिले हेर्नु, मेरो छोरी 6 वर्षको छ। बच्चा हेर्नु, हेर्नु, यसरी छोरी आमा बसेर माया गरेको छ है। चिज गलत, उनीहरू मात्रै राइट।
राइट, उनीहरूले जे गर्ने गुन्डा गर्दै गर्ने। आज 4 महिना भयो बल्ल अस्ति नानीलाई तपाईँको काखमा सुताउँदाखेरि बल्ल निदाएकी छ मेरो बहिनी। त्यो कसैले देखेको छ? कसैले देखेको छैन। डिप्रेसनमा गएर तपाईँको सुसाइड हुने को खालको अवस्था थियो त्यतिखेर। त्यहाँ लाँदाखेरि त्यही विम र उनीहरूको त्यही तानातान अवस्था हुनसक्छ कि यत्रोमा यत्रो मिडियामा तपाईँको जिल्लामा अदालतमा यस्तो गर्छन् भने त्यो नानीलाई त्यहाँ लग्दाखेरि त्यो गर्दैनन्, घर 100% गर्छन्।
कल गर्यो भनेर मैले पठाएको छु होइन। हरिकृष्ण सुवेदी हेर्नुहोस्, उहाँ हजुर उहाँहरूको घरको नम्बर 5201189 हो है। चाहिन्छ भने कन्ट्याक्ट गरेर अब सोधपुछ गर्नुहुन्छ भने म चाहिँ दिन्छु। अब उहाँहरू मिडियामा आएर मलाई बेइज्जत गर्नुहुन्छ भने म किन चुप लागेर बस्ने?
घरमै नदिँदैन।
ओ my God, ड्याडीले हो र, म ड्याडीलाई पिट्न दिन्न, मेरो छोरीलाई कसैले ह्याप्पी बसिरहेछौँ।
त्यही भएर हिँडेर जानुपर्छ।
अब रुँदै आएर मेरो नातिनी रोएर बसिरहेछ, सम्पत्ति खाएर गयो, स्टुपिड रिजनहरू। अनि अब
यसलाई खिच्नु, उसलाई उता खिच्नु, उता। त्यो क्यामेरा किन क्या, क्यामेरा किन?
हाई, मेरो सुषमा कार्की।
अनि हजुरको नि
अनि हजुरको? खुसी सुवेदी, कति क्युट हुनुहुँदो रहेछ नि हजुर त।
Thank you भन।
खाजा खानुभयो?
पानीपुरी भनेको नि अघि आन्टीलाई।
मलाई पानीपुरी,
पानीपुरी छ र?
खै त मलाई पानीपुरी माथि छ, कति दिने त?
धेरै छ।
सबैजनालाई पुग्छ छोरो?
कसलाई पुग्छ ल
कसलाई पुग्छ भन्दैछ त?
सबैलाई पुग्छ।
अघि हजुरले कुन गीतमा डान्स गरिस?
ल भन्छ।
कुन गीतमा डान्स गर्नुभएको थियो?
के गीत गाइदिन्छु नि त मेरो लागि, मेरो गीत गाइदिनु न त ल।
हामीले अघिदेखि उहाँको हामी के अरे नाम सोध्ने भनेर है सोचेको सोचे है।
हो?
हो कि?
कस्तो राम्री आन्टी है।
मेरो नाम मन पर्यो हजुरलाई?
भोलि पनि आइछ।
मलाई पनि कस्तो मन पर्यो हजुरको नाम।
माइजूको साथी हो नि त है।
गीत नगाइदिने मेरो लागि?
बस गीत गाइदिन्छु त एउटा।
खै त, खै त नाचे ननाच्ने?
छोरीलाई कस्तो राम्रो डान्स गर्न आउँछ।
त्यही त, खै मलाई देखाउनु न। Bye bye, see you, see you, bye. खै त thank you, by. हस्, thank you.
है।
एउटा अदालतले जब निष्पक्ष रूपमा चाहिँ एउटा आमालाई ह्यान्डओभर गर्यो र उनीहरूले चाहिँ तनाव दिन थाले, फोन गर्ने, धम्की दिने, तपाईँको सिधै मार्छु काट्छु तँलाई, तपाईँको अदालतमै भनेको शब्द हो। तिनीहरू यतिसम्म अहिले पनि देख्नुभयो उनीहरूको कस्तो खालको एटिट्युड छ होइन। एउटा यस्तो खालको स्टार्टिङ कसरी भयो भन्दाखेरि मेरो बहिनी डबल ग्रेजुएसन, अब यो भनेको तपाईँको पढ्दै नपढेको, जाँड खाने, हिँड्ने, हल्ला गर्ने, यही हो भङ्जापारा, यही हो यसको। अनि तपाईँको दरबार मार्गमा पनि गएर हेर्नुहोस्, यसको हरेक ठाउँमा गएर हेर्नुहोस्, उसको चाहिँ रक्सी खाने, झगडा गर्ने, हो हल्ला गर्ने उसको कर्मकाण्ड दुनियाँ रहेछ। र मेरो बहिनीसँग बिहा नगर्नुभन्दा आर्मीमा रहेछ, आर्मीमा पनि रक्सी खाएर चाहिँ तपाईँको चाहिँ निकाला भएको रहेछ। यसको कर्मकाण्ड यस्तो छ। र यिनीहरूको जब जस भनौँ न, मैले अब चाहिँ अब उनीहरू आए, यसरी घरमै आइसकेपछि अब हामी उता थियौँ पहिले, अब आएर मेरो बहिनीलाई अब मन पराएको छौँ, हजुर तपाईँको बहिनी एकदम राम्रो लाग्यो हो भनेर खुट्टै ढोग्न आयो। अब ठिकै छ, छोड्न भन्नुपर्छ सबै कुरो। अनि भनिसकेपछि नकर न भन्नुपर्छ। आइसकेपछि अनि त्यसरी आइसकेपछि ल ठिकै छ, बहिनी बाहिर छ, पढ्ने लेखेर राम्रो छ, आफ्नो उनीहरू गर्छन् भनेर हामीले ओके भन्यौँ। उसको घर त इमाडोल। अनि हाम्रोलाई घरमा बोलायो, घरमा बोलाएर हामी गयौँ, गइसकेपछि भेटघाट भयो। अब त्यसपछि ल ठिकै छ नि त, अब राजी खुसी छन् भने गरिदिउँ भनेर। अनि यो उहाँको मेरो बहिनीले बोलाइ युके, उसले मास्टर क्लियर गरी त्यतिखेर युकेमा गई, मास्टर क्लियर गरी अनि यसलाई बोलाइ 6-7 महिना उसकै पैसामा उसलाई कमाई हुर्काई, उसलाई भनौँ जब पनि लगाई, बिहा पनि गरी आफ्नै, हामीले के पनि भनेनौँ। उहीँ यो नानी खुसी जन्मी। यो खुसी जन्मिसकेपछि उसलाई टर्चर टेन्सन हुन थाल्यो, किन म दुबईमा थिएँ, उसले भनिनँ त्यतिखेर, सानो सानो कुराहरूमा डिस्प्युट हुन थालेछ, घर घराइसीमा अब सानो सानो कुरामा त डिस्प्युट हुन थाल्यो।
मेरो लागि आर्मीको जागिर छोडेर गएको भनेको त्यो
अनि के भनेछ अरे उसलाई माया प्रीतिमा तेरो लागि, ओहो तेरो लागि त मैले त मायाको उसमा चाहिँ जागिरै छोडेँ।
जागिर छोडेको भन्यो, which is wrong है।
तर पछि बुझ्दा त आर्मीमा गएर बुझ्नुहोस् होइन, यसले चाहिँ खाएर चाहिँ तपाईँको झगडा गरेर चाहिँ निकाल्ने, आर्मीको त कानुन त एकदम स्ट्रिक्ट हुन्छ नि त, एउटा त्यो हो है यस फल। अनि त्यस्तो भएको रहेछ। अनि पछि थाहा भयो
होइन, यस्तो के मेजरसँग उसको झगडा परेछ, त्यहाँबाट उसको एकदमै दङ्गा फसाद भयो। सेकेन्ड लेफ्टिनेन्ट थियो, त्यो चाहिँ राइट हो होइन, तर मेरो लागि जागिर छोडेर गएको भन्ने चाहिँ रङ हो। उसलाई आर्मीबाट बर्खास्त गरिएको हो। मैले मिडियामा आएर झुटो कुरो गरेको छु, यसको प्रमाण पनि छ। त मिडियामा आएर उहाँहरूले चाहिँ होइन एउटा कानुनी रूपले हारेपछि एउटा मिडियाको सहायता लिएर होइन मलाई अब भनौँ न गाली गलोज गरेर मलाई कति नराम्रो, ए यस्ती आमा उस्ती आमा दुनियाँले भन्यो होला होइन, तर उहाँ चाहिँ यतिसम्म गिर्नु भएको छ कि उहाँको मसँग छ उहाँको प्रमाण नै होइन। उहाँले त्यो बर्खास्त भएको हो, मेरो लागि छोडेर गएको होइन केही पनि। हेर्नु है, अब यो कसले देखेको के भनेर त बिचरा अङ्कलको बेइज्जत किन गर्नु। हेर्नुहोस्, त्यो विजयले नेपाल आर्मीको जागिर कहाँ छोड्थ्यो र, काण्ड लागेर बर्खास्त भएको हो, अनि तिमीसँग युके गएको हो। उसैको फ्यामिली रिलेसनमा पर्दाखेरि मलाई भन्नुभएको, यो त प्रमाणको लागि मात्र मैले देखाएको होइन। एउटा झुटो कुरा मिडियालाई अलरेडी भनेको भन्ने कुरा प्रमाण भयो होइन। र यसको लागि तपाईँहरूले छानबिन गर्नुहोस्, आर्मीमा गएर बुझ्नुहोस्। उसको साथीहरू लेफ्टिनेन्ट साथीहरू स्टिल मेरो फेसबुक फ्रेन्ड छ, अहिले पनि कुरा हुन्छ। के भन्छन् थाहा छ उनीहरूले, ए त्योसँग त हाम्रो कुरा हुँदैन, कहिले पुलिस स्टेसनमा छु भन्छ, कहिले कता एक्सिडेन्ट भयो भन्छ, कहिले के भयो भन्छ, त्यस्तोसँग हाम्रो कन्ट्याक्ट हुँदैन भन्यो उसको साथीहरूले नै अहिले पनि भन्छ होइन। अनि डिसेम्बर 10 होइन, 2 इयर्स अगाडि, ठ्याक्कै 2 इयर्स अगाडि मेमोरिजमा आएको थियो कि मेरो अस्ति डिसेम्बर 10 को दिन दरबार मार्गमा जुन पुलिस स्टेसन छ त्यहाँ ऊ जेल पनि परेको थियो वान डे। किन भन्दाखेरि ऊ ड्रिङ्क गर्ने ह्याबिट, आफ्नो बहिनीलाई हातपात गर्यो, ड्रग्स खाएपछि आँखा नदेख्ने एकदमै। अब मलाई पहिला लन्डनमा हुँदाखेरि पनि एनिभर्सरीको दिन साथीहरू स्टिल छन् होइन, अब केक लिएर गएको थिएँ पुरा फुटाएर किन झगडा गर्यो भन्दा मैले किन भन्दा एउटा रक्सी नखाऊ भने मैले, त्यो कारणले गर्दा एकदम उसको एकदम वाइल्ड पारा छ क्या। अब जे जस्तो भयो नि बिहे त भइसक्यो, झट्ट सम्बन्ध विच्छेद गर्नु मैले सकिनँ होइन, जे भने अफेयर चलेर भएको हो। अब न बच्चा भएपछि न हुन्छ नि मान्छे अलिक पर लानु न, मान्छे अब बच्चा भएपछि रेस्पोन्सिबल हुन्छ कि सोचेको थिएँ, बट which was रङ। बच्चा भएपछि म मोर टुवर्ड्स बेबी कन्सन्ट्रेट भएँ, ऊ झन् फ्री भयो क्या
त्यो भन्दैन। जब त युकेमा गइस बिहा भएर जब बच्चा भयो त्यो बिचको तिमीहरूको घरमा कस्तो थियो त्यो भन्दैन, त्यो भन्नु
होइन। अब त्यो त ठिकै थियो होइन, त्यस्तो not bad होइन, किनभने सम्बन्ध हाम्रो डिभोर्स भएको 1 इयर मात्र भयो, धेरै पनि भएको छैन। किनभने एउटा हस्बेन्ड वाइफ भएर भएपछि अप्स एन्ड डाउन जसको पनि हुन्छ नि भनौँ न, तर यो लेभलमा आएर यस्तो त्यो गर्ने त्यो चाहिँ इन्टेन्सन कसै पनि हुँदैन, त्यो थिएन पनि। सम्बन्ध राम्रै थियो। अब ऊ यहाँबाट जाँदा डिप्रेस थियो, आर्मीबाट बर्खास्त भएको थियो, म अलरेडी म्यानेजरियल लेभलमा युकेमा काम गरिरहेको थिएँ, अनि मेरो अन्डरमा मैले उसलाई काम पनि त्यहीँ म काम गरेको कम्पनीमा लगाइदिएँ। अनि ऊ एकदम डिप्रेस थियो क्या, जे भने अब आफूले माया गरेको मान्छे, मलाई त त्यो हेर्न थाहा छैन। अनि त्यो बिचमा चाहिँ उहाँहरूको घरको स्थिति अलिअलि थाहा थियो, खासै थाहा थिएन, एकदम न्यून स्थिति थियो होइन। जब म बिहे भएको 1 इयरमा म यहाँ आएँ, उसलाई आफ्नो
के न्युज थियो। मेरै आँखाले देखेको लुगाको तपाईँको खोलामा लुगा धुन जान्थे मेरै बहिनीले चाहिँ तपाईँको चाहिँ वासिङ मेसिन, अहिले जुन चाहिँ स्कुटी चढेर आए त्यो तपाईँको घरको ऋण शुद्ध तिर्दी, यिनीहरूले 30 लाखको कुरा गर्छन्,
त्यो सबै कुरा राइट हो, मसँग प्रुफ पनि छ होइन। अब दादाले कुरा निकालिहाल्नुभयो, वासिङ मेसिनको कुरा मसँग प्रुफ पनि छ होइन।
80 लाख पटाई आफ्नै पैसा 30 लाख रुपियाँ पाइन्। वाह,
अब देखाउनुहुन्छ भने देखाउँछु त्यो पनि, च्याटमा ड्याडी वासिङ मेसिन डेलिभरी गरिदियो। मलाई त्यो देखेर एकदम नराम्रो लाग्यो कि, किनभने जे भने बिहे भएको घर हो, कसरी त्यो स्थितिमा बस्नुहुन्छ होइन। अब त्यो गाउँको मान्छेहरू आउनु भएको छ, वडा अध्यक्ष आउनु भएको छ, डिटेलमा हेर्नुहुन्छ भने सम्पत्ति विवरण हाम्रो यो नगरपालिका समथिङ होइन, वडाबाट पनि थाहा हुन्छ कस्तो स्थितिको हुनुहुन्थ्यो पहिला र अहिले कस्तो स्थितिको होइन, त्यो त उहाँको लेभलबाट पनि थाहा पाउनुभयो अहिले। अब जे होस् अप्स एन्ड डाउन्स भइरह्यो तर डिभोर्ससम्म पुग्ला जस्तो लागेको थिएन र एक दिन मिडियामा आउँछु भन्ने जस्तो पनि लागेको थिएन है। अब त्यो अप्स एन्ड डाउन्स भयो, आएपछि अब हाम्रो त्यही बिचमा छोरी पनि जन्मियो, तर स्थिति ऊ चाहिँ त्यही हो हुन्छ नि, इरेस्पोन्सिबल, ड्रिङ्क बढी गर्ने त्यस्तो हुन थाल्यो। जे भने बच्चा भयो स्लोली प्रोग्रेस होला भन्ने ठाने हाम्रो भिजाको कारणले गर्दाखेरि। अनि 11 महिनामा छोरी छोडेको भन्ने जुन थियो नि, स्पेसली मलाई एकदमै मन नपरेको यो कुरा भने 11 महिनाको हुँदा बच्चा छोडेर गए, एक्कासी 6 वर्षपछि I, which is रङ। अदालतले यो कुरा रङ भन्यो, प्रमाणहरू छ। म तपाईँहरूलाई अहिलेको अहिले मिडियामा आएर यसरी बोल्ने, अर्कालाई बेइज्जत गर्न भन्नु त एउटा आमाको ममतामाथि क्वेसन गरेको छ। अहिले म प्रुफ देखाउन सक्छु होइन। अदालतले किन गर्यो त? अदालत त मेरो कोही पनि होइन नि भन्नु न, न्याय एभ्रिथिङ हेरेर गर्छ नि। र यो मान्छेहरूलाई आज महिला आयोगमा कसले चिन्दैन, जिल्ला प्रहरीमा जानु, अहिले प्रहरीहरू सबै आएर सपोर्ट गर्नुभयो, कसले चिन्दैन। एकदम अभद्र किसिमको मान्छे, मुख छाड्ने, त्यो अहिले देखिहाल्नुभयो, एकदमै स्टुपिड क्यारेक्टरको मान्छे। यस्तो स्थितिमा मेरो बच्चा भयो भने उसको भविष्य नै खत्तम हुन्छ र अदालतले नै यो घरमा नराख्नुहोस् भनेको। हरेक मान्छे न्यायाधीशदेखि लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या। अनि मलाई यो मेरो घरमा तीनजना महिला प्रहरी आएर बसिदिनु भयो अस्ति 3 डेजसम्म सेक्युरिटीको लागि। अहिले उहाँहरू 12 बजे रातिसम्म यहाँ बस्नुहुन्छ, किनभने तपाईँहरूलाई सुरक्षा छैन।
अहिले देखिहाल्नुभयो तपाईँहरू।
बच्चालाई तपाईँले जसरी राख्नुपर्छ हेर्नु, बच्चालाई त्यो घर नपठाउनुहुन्छ, पुलिसहरू खुद भन्नुहुन्छ है।
अनि बच्चालाई 11 महिना 11 महिना 11 महिनाको र टान्छ नि जुन, कस्तो स्टुपिड लाग्छ भने युट्युबमा मैले फेरि मेरो बानी कस्तो भने स्मल मुमेन्ट्सहरू क्याप्चर गर्ने क्या, बच्चाले इभन ब्रेस्ट फिडिङ गराएको मैले राखेको छु प्राइभेटमा होइन। अब यहाँ हेर्नु है, तपाईँहरूलाई के लाग्छ, यो 11 महिनाको बच्चा हो यो, हेर्नु है, छोरी र आमा यसरी बस्छ, ल हेर्नु,
अहिले यस्तो गरिदिनु त,
मेरो छोरीलाई गर्नुहुन्छ त मेरो छोरी
यस्तो ठाडो गरिदिनु,
11 महिनाको बच्चाले यसरी बोल्छ त, हेर्नुहोस् त।
अलिकति ठाडो गरिदिनु न।
हजुर
हजुरको छोरी हो, कति महिनाको थियो त्यतिखेर?
अँ माथि छ ऊ हेरिरहेछ, महिना होइन 2.5 वर्षको हो, 2.5 वर्षको बच्चाले सुन्नुभयो, यो 11 महिनाको बच्चाले बोल्छ हेर्नु त।
2.5 वर्ष।
यो 11 मैले उसलाई यसरी सुताउँथेँ क्या, उसले मलाई कपी गरेँ। छोरी र मेरो
यो भिडियो चाहिँ तपाईँले कहाँ बस्दाखेरि बनाउनु
घरमै सँगै थियौँ नि त हामी 2 इयर्स ब्याक, यहीँ उसकै घरमा हो यो। अब त्यही हुँदा अब छोडेर गयो भने किन भने त्यो मलाई नराम्रो देखाउनु भने मसँग धेरै छ, त्यो मात्र होइन।
सिम्पल कुरो, 11 महिना यिनीहरूको छोड्नु यो कुरो त युकेमा गए, उनीहरूको भिसा सिद्धियो, छोरी उतै जन्मियो।
ल होइन होइन होइन, एकछिन अरू हेर्नु है, छोरीले मलाई खुवाइरहेको छ यो खाना।
एकछिन
यो 11 महिनाको बच्चा हो, अहिले हेर्नु मेरो छोरी 6 वर्षको छ बच्चा, हेर्नु हेर्नु हेर्नु, यसरी छोरी आमा बसेर माया गरेको छ है। कस्ती आमा, निर्दयी आमा रे, आमा त कस्तो कस्तो पैसा खाएर गयो कि, ओ my God. ल हेर्नु, यस्तो भिडियो धेरै छ होइन। अब इभन अहिले पनि मैले भिडियो बनाएर राखेको छु है। अब 2-3 दिन भेट भयो, म त सुरु भइसक्यो भिडियो बनाउने, युट्युबमा राख्ने सुरु भइसक्यो मेरो होइन, एभ्री टाइम गर्छु। अब उहाँहरूले यस्तो यस्तो निराधार अदालतमा पनि त्यस्तो झुटो कुराहरू बोल्नुभयो क्या, एकदम गलत प्रमाण दिने, 11 महिनामा छोडेर गयो कि यताउता एकदमै बहस, उहाँहरूको वकिलहरूले तोडतडा गरेर एकदम वरिष्ठ वकिलहरू फेरि कस्तो है प्रमाण देखेर उहाँहरू यहीँ हुनुहुन्छ, एकजना विजय बस्नेत भन्ने वकिल, अर्को टिकारामहरू, यस्तो यस्तो वरिष्ठ वरिष्ठ वकिल होइन।
छोड्ने लामो कुरो होइन। अनि जब अदालतले एउटा फैसला गरिसकेपछि है, अदालत यस्तो, पुलिस यस्तो, फलानो उस्तो, एकदम नराम्रो के कसैले मान हानि हुनु
जे भए पनि त गलत कुरा त्यस्तो एकजना पो नराम्रो हुन्छ त भनु न, हरेक निकाय त नराम्रो हुँदैन नि भनौँ न।
मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि कुरो के पनि आएको छ भन्दाखेरि बच्चाको मानसिक सन्तुलन ठिक छैन भन्ने कुरा आएको छ। यो कतिको जायज छ, यसलाई पनि प्रश्न पार्नुहोस्।
एक्ज्याक्टली भर्खर तपाईँले हेर्नुभयो, मानसिक सन्तुलन ठिक छैन कसैले भनेको छैन। यहाँ बाल मनोविज्ञ समथिङलाई होइन, जो हुनुहुन्थ्यो अदालतको मान्छेलाई पनि ब्लेम गरिएको छ होइन। उनीहरूको नजरमा बाल मनोविज्ञ पनि गलत, उसले प्रतिवेदन दियो, अदालत पनि गलत, जज पनि गलत, महिला आयोग पनि गलत, प्रहरीहरू पनि गलत, सबै चिज गलत, उनीहरू मात्रै राइट होइन।
गलत गलत गलत, राइट। उनीहरूले जे गर्ने गुन्डा गर्दै गर्ने होइन।
होइन यो राइट होइन। हेर्नु बच्चा हुल्लेर आयो, कति तपाईँहरूले देख्नु भएको छ, यत्रो मान्छे नातिनीको माया भएको मान्छेले 50जना मान्छे लिएर आएर मिडिया ल्याएर प्रमाण जुटाउने काम गर्छ कि नातिनीसँग एट्याचमेन्ट होस् प्लिज कुरा गरौँ भन्छ। यो कुराहरू तपाईँले डिसाइड गर्ने कुरा हो। जस्तो भनेको थियो हिजो भिडियोमा गएर बच्चालाई किन दिएछ त अदालतले, अब थाहा भयो नि यस्तो स्थितिमा बच्चा के हुन्छ, मेन्टल पागलै हुन्छ, हुँदैन त छ भनेर उनीहरूले भनेछन् होइन, तर स्थिति हुन्थ्यो क्या, किन गराएर रहेछ थाहा भयो नि त।
पुलिस स्कटिङ गरेको छ भन्नुभयो। त्यहाँ हेर्नुहोस्, त्यहाँ उच्च अदालतमा त्यो बच्चालाई भित्र र बाहिर ल्याउने अवस्थै थिएन उनीहरूले। किन? गुन्डा केटाहरू, भाँडाका केटाहरू, म यस्ताहरू ल्याएर हो हुन्दुङ्गा गर्ने। त्यो बच्चा मेन्ट र आमाको मलाई सबभन्दा टेन्सन भयो क्या। त्यो स्थिति देखेर नै उहाँहरूले चाहिँ एउटा सेफ साइड गर्नुभएको। के त्यो उहाँहरूको गलत हो? होइन नि त। उनीहरूको हुलदुङ्गा गर्ने क्रम यही हो उनीहरूको त।
अनि उहाँहरूले भर्खर त्यो उसको वाइफ भनौँ न, अब प्रेजेन्ट वाइफ होइन, आएर होइन यताउता जे पायो त्यही मुख छाड्यो, एकदम स्टुपिड गर्यो। उसलाई बोल्न जरुरी थिएन, हाम्रो मेरो बच्चा हो होइन, एकदम अब उस्तै मान्छे उस्तै घरमा परेछ, जेसुकै होस् I don't want to comment होइन, लाइफ राम्रो होस् नराम्रो होस् I don't care. म पहिला दाइ भाउजू आएर भन्थेँ नि, मैले झुटो बोलेको हेर्नु है, के हो मिस दाइसँग मात्रै च्याटिङ कुरा भाउजूसँग छैन भनेर मैले पहिले उसलाई गरेको होइन।
हेर्नुहोस् त्यहाँ
यहाँनिर मलाई के गरेर बसेको भन्दा हेर्नु है, यत्तिकै बसिरह भाउजू भनिएको छ ग्रेसमा, अहिले फेस देख्नु नि यो केटीको है, अहिले आएको भएन, भाउजू भनेर भनेको छ।
खिच्नु भएको छ।
कहिले भन्दाखेरि डेट हेर्नु 2017, 2 इयर्स अगाडि मलाई भाउजू भनेर भनेकी छ यो केटीले होइन। टु इयर्स अगाडि कहिले भन्दाखेरि डेट होइन होइन एकछिन एक्ज्याक्टली यही हो क्या।
डिभोर्स हुने मेन रिजन कारण पनि यही हो।
हेर्नु है मार्चमा होइन, मार्च 2017मा मलाई भाउजू भनेको छ यो केटीले है। अनि त्यसको केही टाइममा मार्च 2017मा होइन, हेर्नु है एकछिन है, मैले के भने मार्च 2017मा होइन, त्यसपछि म होइन, त्यसपछि म क्यानाडा गएँ होइन, अप्स एन्ड डाउन्स थियो, डिभोर्स त भइसकेको थिएन, किनभने अब शङ्का त लागेको थियो, तर बिहे नै गर्ला है ल्याइहाल्ला भने बच्चा छ यस्तो त नगर्ला सोचेको थिएँ।
फोटो खिच्नु त्यो डेट पनि लेखेको छ।
तर म गएपछि म जुलाईमा गएँ, मार्चमा भाउजू भन्थे, आउने जाने घरमा थियो, बस्ती आएर होइन भाउजू भन्थे, बैला पुर्याउनु जान्छु है भन्थ्यो, 2-3 घन्टा हराउने। अनि के हो भन्दाखेरि के होइन भन्थ्यो। अब मलाई शङ्का त लाग्यो, अब उसले थाहा भइहाल्छ नि बुढाको बिहेभ होइन, तर पनि उसले होइन होइन भनेर डिनाइ गरेर मैले मेबी म रङ होला, अब शङ्का धेरै गर्नु हुँदैन, एउटा अन्डरस्ट्यान्डिङमा जानुपर्छ, सानो सानो कुरालाई किन उ गर्ने भने। भरे म क्यानाडा गएँ, त्यतिखेर जाने बेलामा उनीहरूले के भने हामीसँग पैसा छैन यताउता भन्न थाल्यो, जुन चाहिँ मैले उहाँहरूलाई यहाँ युके आउने बेलामा पैसा मजाले पठाएको थिएँ, किनभने उहाँहरूको स्थिति मैले अघि पनि जे त्यहाँ हुलमुलमा भने राइट कुराहरू कस्तो भने अब मसँग फर्स्टमा बिहे हुँदाखेरि उहाँहरूलाई 2012मा अब हामीलाई मङ्गलसूत्र बनाउने पनि पैसा छैन, यस्तो स्थिति छ भन्नुहुन्थ्यो होइन। अब त्यो मलाई थाहा थियो। अब हजुर
मैले हजुरलाई नै रोकेँ। यसैमा तपाईँले यो कुरा गरिहाल्नुभयो अफेयर कुरा। हिजोको इन्टरभ्यू पनि उहाँले भन्नुभएको थियो कि तपाईँको अफेयर अरूसँग चलेको छ भन्ने मैले थाहा पाएँ, त्यो अनुसारले गर्दाखेरि मैले पछि त्यो खोजी अनुसन्धान गरेँ अनि साँच्चीकै रहेछ, त्यही भएर मैले डिभोर्स गरेको पनि भन्ने कुरा आएको छ। यो कतिको जायज छ?
होइन, यो एकदमै स्टुपिड रिजन हो, किनभने मसँग प्रमाण हुँदा 11 महिनाको बच्चा छोडेर गयो भन्ने मान्छेले प्रमाण हुँदा हुँदै यो स्टुपिड। अब म मेरो बारेमा अदालतमा एउटा पनि उनीहरूले नराम्रो कुरा निकाल्न सकेन। उनीहरूको वकिलले सुद्धा आमालाई किन नदिने त भन्दा चुप भयो, because they don't have reason नि त। कि त म गलत हुनु पऱ्यो, मेरो क्यारेक्टर खतम हुनु पऱ्यो, कि त म मेन्टल हुनु पऱ्यो, कि त डिसेबल हुनु पऱ्यो, कि त असक्षम हुनु, कि त अनएजुकेटेड हुनु पऱ्यो। ऊ +2 पास मात्रै छ, म मास्टर्स ग्रेजुएट छु होइन। अब मैले उसलाई डाउन त गर्न खोजेको होइन, जे पनि हस्बेन्ड रेस्पेक्ट गर्थेँ अहिले पनि, अब जेसुकै होस् whatever I don't care होइन, उसको मलाई चिन्ता मतलब होइन बच्चाको कुरा गर्दाखेरि। अब त्यो लेभलमा थियो होइन, जे भयो नि अब त्यो लेभलमा भए पनि मैले उनीहरूको सम्पत्ति भन्ने कुरा कमाइन्छ होइन, एबल छौँ कमाइन्छ भन्ने हिसाबले गएको थिएँ। कहिले पनि सम्पत्ति त त्यो बेलामा अनि कमाएको बेला मैले उहाँहरूलाई जति पनि सम्पत्ति पठाएको थिएँ नि, अब म हुँदा मलाई बिहे गर्दा त्यस्तो स्थिति थियो, मलाई बिहे गरेको 5 इयर्सभित्रमा उहाँ मसँग डिभोर्स हुँदा 36 भनिएको छ, तर 36 मैले लिएको होइन, 30 मात्रै लिएको हो। त्यो पनि अब वकिलले 6 लाख्स लिएको हो। अनेस्टली मैले झुटो बोलेको छैन, मसँग डकुमेन्ट छ, मम्मीको अकाउन्ट ट्रान्सफर भएको छ र त्यो पैसा पनि वकिलले नै लियो, यता हामीबाट लिनु ठिकै छ, पैसा भन्दा नि ठुलो कुरो। अनि किन त्यो पैसाको कुरा चाहिँ आयो भन्दाखेरि जुन पैसा मैले पठाएको थिएँ उहाँहरूलाई यहीँ थियो नि त, अनि म क्यानाडा जाँदाखेरि पनि उहाँले हामीसँग छैन, हामी दिन सक्दैन भन्नु मैले मम्मीहरूलाई भनेर मम्मीको साइडबाट एभ्रिथिङ होइन, एभ्री सिङ्गल पेनी मम्मीहरूले गरेर मलाई पठाउनु भयो। उहाँ गएपछि पनि मैले डिभोर्स होला सोचेको थिइनँ कि अब, किनभने इभन अहिले पनि म पासपोर्टमा अब हस्बेन्डको उसकै नाम छ, मैले त्यो डिभोर्स होला त्यो प्लान गरेर डिभोर्स होला भन्ने सोचेको भए त छोरीलाई माइती लगाएर राख्थेँ होला नि, किन त्यहाँ छोडेर जान्थेँ होइन। फर्स्ट कुरा त मैले अब छोडेर
एकछिन म एकछिन तर कुरा काटेँ। मेन यो कस्तो भन्दाखेरि यिनीहरू गए, बच्चा लिएर आए, उसको त कन्टिन्यू स्टडी थियो नि त, ऊ फेरि कन्टिन्यू स्टडीको लागि हामी माइतीले, उनीहरूसँग पैसा छैन भने चाहिँ हामी माइतीले हालिदिउँ, मेरो नानीलाई बहिनीलाई पठायौँ हो। यो बिचमा यसले के चलखेल गर्न थाल्यो भने यसको विम सुन्न थालेँ। मैले बहिनीलाई भन्न थालेँ के हो नानी यस्तो सुनिन्छ, होइन होला होइन होला। ऊ घर छोडेर गएकै थिएन नि त, डिभोर्स गरेर गएकै थिएन नि त, ऊ के पढ्दा पढ्दै गएको हो, बच्चा आई सानो स्थितिमा, अब उनीहरूको उहाँ युकेमा तपाईँको भिसा सकियो, अब यहाँ आई 2.5 वर्षको लगभग भएपछि चाहिँ अब फेरि पढाइको सिलसिलामा गएको हो।
मैले ट्रस्ट गरेँ कि होइन होला भनेर।
त्यो बिचमा यसले त्यो ग्रीष्मा भन्नेलाई घरमा ल्यायो।
अनि म अघि कन्टिन्यू गर्छु।
अनि सुन, ल्यायो घरमा, घरमा ल्याइसकेपछि तपाईँको चाहिँ त्यो कुराहरू म पनि, मेरो पनि साथीभाइ छन्, मैले सुन्न आएँ, मैले फोन गरेर मम्मी यस्तो भन्दाखेरि होइन होइन त्यस्तो होइन त्यस्तो होइन भन्न थालेँ। तर बुझ्दै जाँदाखेरिमा रहेछ। अनि यसले फोन गरेर मम्मी के हो यस्तो भन्दा, जुत्ता भए खुट्टा कति कति तिमी पनि मिलेर बस न, कान्छी माइली बस्न सकिहाल्छ न, कसरी यो इम्पोसिबल हुन्छ कुरा।
अनि त्यो कुरा अलिक पछि आएको, फर्स्टमा त
म कमाउन आएको यहाँको तपाईँहरूको घरमा आएको, तपाईँहरूले कसरी भन्नुभएको यो अलिकति म दुबईमा थिएँ होइन, मैले कसरी मिलेर भन्नु, मैले पनि यदि मेरो बहिनीले पनि त्यो डिसिजन यदि अर्को केटासँग बिहा गरेर त्यो भनेको थियो, यिनीहरूले त्यो त्यस्तो गर्थ्यो गरेको थियो नि त एउटा कुरो होइन। तर त्यस्तोसम्ममा यसोसम्म टर्चर दिएर
अब त्यो त अब कस्तो कस्तो शब्दहरू उहाँले बोल्नुहुन्छ अहिले थाहा भयो होइन।
अनि अब यहाँ सुन, त्यस्तो भएर त्यस्तो अवस्था आइसकेपछि अनि आएर उसले बिचरा उताबाट वारिसनामा राखेर डिभोर्स दिए।
होइन, म गएको अब मार्चमा हो होइन, त्यसपछि म गएको मार्चमा त अघि बहिनी भनेको थियो होइन, जुलाईमा गएको होइन, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर 5 महिनाभित्र म विदेश गएको 5 महिनाभित्र यो केटीलाई हेर्नु डिभोर्स भएको यति हो, यो 5 महिनाभित्रमा यो केटीसँग घुम्न थाल्यो, जबकि मेरो कल डिस्कनेक्ट गर्ने। हेर्नु 28 डिसेम्बर 2017 म विदेश गएको जुलाईमा हो, 5 महिनाभित्रमा यो 5 महिनाभित्रमा उनीहरूको यहाँ चल्नु चलेछ, मेरो कल नउठाउने, घरको लागि 5201189 अहिले पनि कन्ठा छ नम्बर, कति गर्थेँ कति फोनै नउठाउने, सासूकोमा पनि गर्छु उठाउँदैन, ससुराकोमा पनि गर्छु, छोरीसँग त अनुहारै हेर्न दिँदैन। अनि वाट्स ह्यापनिङ कि के भयो भन्दाखेरि अब थाहा पाइयो, कमन फ्रेन्ड्स त भइहाल्छ नि, एउटै परिवार थियो नि। यस्तोसम्म भयो कि अब उनीहरूको अब लाइक डिभोर्स
बिफोर म्यारिज नै अब घरमा ल्याइसकेर चाहिँ इभन आमा बाउले चाहिँ बुहारी भनेर पनि एक्सेप्ट गरिसक्यो क्या।
भन एक्सेप्ट गर्यो क्या। अनि मलाई ओ my God culture,
डर के थियो भन्दाखेरि यसले बहुमुद्दा हालिदिन्छ, अब बहुमुद्दा हालिदिएपछि चाहिँ प्रेसर गर्यो यसलाई, अनि के भनौँ तेरो बच्चा दिन्छु ल डिभोर्स गरिदिए।
अनि डिभोर्स गर्न प्रेसर गर्यो क्या, यस्तो गर्यो क्या। बच्चाको कुराले, बच्चाको कारणले चाहिँ मलाई इमोसनल ब्ल्याकमेल गर्यो।
अनि पहिले चाहिँ यसले नै पठायो यो सुवेदी भन्नेले।
बच्चा त हेर मसँग च्याट हिस्ट्री पनि छ, म एभ्रिथिङ गर्छु, यो केटीसँग मेरो यस्तो यस्तो छ, फ्रेङ्कली नै भन्यो क्या। अब म छक्क परेँ, अब टु मच चाहिँ हर्ट भयो क्या। अब लाइक अब उसले नै भनिसक्यो भनेपछि ए यही बुढा भनेर झुन्डेर म किन बस्ने, ल तिमीसँगको सम्बन्ध आफ्नो ठाउँमा छ, तर म छोरी चाहिँ छोड्न सक्दिनँ। मैले त्यतिखेरै सर्त राखेँ र त्यो कुरा गर्दाखेरि
अनि हामीले एउटा अचम्म चाहिँ के लाग्यो भने म मेरो घर धरान उता पनि हो होइन, अनि पहिले नगरपालिकामा आयो क्या, बहिनी उता चाहिँ कमाइ पढाइरहेको छ, मलाई झसङ्ग भयो अरे नगरपालिकामा डिभोर्स they यताउति भनेर यसले पठायो पहिले सुरु। अनि मलाई झसङ्ग भयो अरे यो किन, यो के कारणले भइरहेको छ, अनि बहिनीलाई बुझेँ क्या, मलाई थाहा छैन तर केटीको अलिअलि चर्चा छ घर, अनि हुन थाल्यो क्या। अनि जब फ्याक्ट कुरा बुझ्दै गएँ वास्तवमा हो रहेछ, वास्तवमा त ल्याएकै रहेछ केटी घरमा विदाउट, तर यो नेपालमा थियो भने आज त्यो जेल पर्थ्यो,
त्यो चाहिँ हो, उनीहरूलाई त्यो कुराको डर भएर म बाहिर भएको भएर प्रेसर गर्यो।
आज यत्रो फुइँ फुर्ती छ नि, आज फुर्ती छ, प्रेसर गर्यो बिचरा, छोरी दिन्छु तँलाई यताउति, त्यतिखेर उसले क्लज राखी, छोरीको माया थिएन भने त्यहाँ तपाईँको चाहिँ जुन चाहिँ अदालतको जुन चाहिँ तपाईँको त्यो डिभोर्समा छ त्यहाँनिर क्लज किन राख्थ्यो छोरीको, नेपाल आउँदा भेट्दा गर्दा यो मेरो छोरीलाई यसरी यसरी मसँग राख्न पाउनुपर्छ यो किन त्यतिखेर त्यो गर्थे त यो अवस्था। अनि यो फाइदा उठायो, अनि के भने ए छोडेर गई, छोरीको माया छोडेर गई अहिले। अनि लास्टमा यत्रोसम्म हामीले आज 4 महिना भयो बल्ल अस्ति नानीलाई तपाईँको काखमा सुताउँदाखेरि बल्ल निदाएकी छ मेरो बहिनी, त्यो कसैले देखेको छ? कसैले देखेको छैन। डिप्रेसनमा गएर तपाईँको सुसाइड हुने को खालको अवस्था थियो, त्यतिखेर कसले देखेको थियो? देखेको थिएन। उनीहरूलाई त जे भनिदियो भयो बाफ्रे। घर परिवारमा तपाईँहरूले उनीहरूको बोली हिजो समथिङ एउटा मिडियामा, तपाईँको मिडियामा होला, बोल्दा बोल्दा छट्ट साइडबाट एउटा अपशब्द सायद हामी त अहिलेसम्म निकाल्दैनौँ है। त्यस्तो माहौलमा यो नानीको अहिलेसम्ममा अझै भयो भने के हुन्छ होला हालत? त्यस्तो अपशब्द बोल्ने घर परिवार, यस्ता गुन्डा केटाहरू लिएर आउने तपाईँको। अनि त्यस्तो डिभोर्स भयो, नानी पाउँछु भनेर मक्ख परिसकेपछि ल ठिकै छ भनेर उसले अब नानीको अवस्था पछि हामीलाई मैले थाहा भयो। कमसेकम हामीले धेरै कुरा सोचेर क्लज गरेर एउटा चाहिँ राखेर गर्थ्यौँ नि त होइन धेरै कुरा। अब उसले ल श्रीमती म यसो चक्कर पऱ्यो के गर्नु त, अब ल डिभोर्स गर भने उसले मेरो बच्चा पाउँछु भनेर आनन्दले गरे। अहिले नेपाल आउँदा अनि इभन म मामा भएर पनि मैले भेट्न कोसिस गर्दा पनि हामीलाई नदिने। म घरमा गएर मेरो भाइसँग कुरा, ए पर्दैन पर्दैन, आमा छ आमालाई जिम्मा लाउने, आमा आएपछि आमालाई जिम्मा लाउने, आमा आउँदाखेरि पनि जिम्मा लाएनन्। तर हामीले लास्टमा 4 महिना लागेर कोर्टमा चाहिँ लडेर चाहिँ अहिले चाहिँ पायौँ जुन, त्यही पनि खुसी उनीहरूले देख्न सकेको छैनन्। र शान्ति सुरक्षाको लागि पनि स्पेसली हामीलाई छ। भोलि यदि तलमाथि यदि केही भयो भने सिधै यो मान्छे विजय सुवेदी, हरिकृष्ण सुवेदी, यिनीहरूलाई म चाहिँ फेरि त्यही हो, म कानुनी हिसाबमा दरकार जान्छु। मेरो अहिलेसम्म मेरो बहिनीको लागि मैले चाहिँ एउटा चाहिँ भनौँ तलवार जस्तो भएर भएको छु। यदि म थिइनँ भने यिनीहरूले जे पनि गर्थे। आजको दिनमा तपाईँको जसरी चाहिँ अहिलेसम्म भनौँ न, अब अहिले यो 3 दिनमा जुनमा बच्ची आयो, हाँसखेल गऱ्यो, खुसी भयो। अहिले मैले बल्ल मेरो बहिनीको अनुहारमा खुसी देखेको छु क्या। वास्तवमा म एउटा केटा मान्छे भएर पनि एउटा के सोच्छु भन्दाखेरि बच्चा नि निदाइरहेको छ भने पनि नि भोकाएको छ कि छैन भन्ने कुरो बाउलाई थाहा हुँदैन, आमालाई थाहा हुन्छ त्यो कुरो। किन आमा भनेको जन्म दिने त्यसै छैन क्या, 9 महिना आफ्नो गर्भमा राखेर त्यसरी चाहिँ जन्म दिएको छ, त्यति सङ्घर्ष गरेर 4 महिनामा अदालतमा कटमा। अनि स्टार्टिङ कसरी भयो भन्दा हामी त नर्मली डिभोर्स भएपछि ल मलाई त अब बच्चा दिन्छ भनेको छ यताउति, ल भेट गर्न बोलायौँ, भाटभटेनीमा आएँ, तपाईँलाई पनि त्यही भनेको छ, भाटभटेनी आएँ, कहिले पनि हातै नछोड्ने हजुरबाउले नातिलाई, ए कमसेकम आएको छ यसो खेल न भाटभटेनीमा आमा छोरी भन्नुपर्ने नि, सौहार्द वातावरण नछोड्ने, हातै एकछिन नछोड्ने पनि। हात नछोडेको अवस्था देखेर चाहिँ हामीले पनि ठिकै छ अहिले झ्याम्मेको छैन नि त भन्दा अनि 15-20 मिनटसम्म खेले घुमेँ र खेलाउन लागेँ ती खेलाउन अहिले
नदिने है यो अङ्कललाई पानीपुरी नदिने, नदिने, पिरो नदिने भन्दैछ न,
एउटा होस्, मलाई एउटा दिने भनेको छ है, है नदिने दिने, मलाई मात्र दिने है,
कसलाई दिने ल त
यो अङ्कललाई दिने हो,
मलाई दिने है, एउटा मलाई है,
कुन चाहिँ अङ्कलहरूलाई दिने हो?
यो छानी चाहिँ कसलाई दिने?
मलाई।
ओ यो अङ्कललाई दिने रे।
Thank you.
Aunty हजुरलाई दिने रे पानीपुरी हो।
मलाई।
हेर्नु त यस्तो ह्याप्पी छ बच्चा, आमासँग यस्तो हो होइन। यहाँ लेटरै लेख्नु भएको छ, उहाँहरूले पठाउनु भएको छ। ए देखाइसक्नु म त्यही हो, लङ टु बी सर्ट थाहा
देखाएको छु। अनि
हुन्छ, हामीले नानीलाई
भइसक्यो
जब त्यो 1 घन्टाको
पठायौँ,
स्टोरी हो त। अब सुन्छु के
टाइममा नानीले के बोल्यो त्यो पनि सुन
नानीलाई मैले पठाइसकेँ।
छोरीले
हुन्छ।
सुन सुन सुरु गर।
के भने फेरि भन्छु त एकचोटि प्लिज।
ड्याडीले कुटिदिन्छ मलाई, अनि घरमै नदिँदैन, अनि त्यही भएर हिँडेर जानुपर्छ।
ओ my God, ड्याडीले हो र म ड्याडीलाई पिट्न दिन्न, मेरो छोरीलाई कसैले हात हाल्यो पिट्यो भने म दिन्न, मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन बाबा।
अनि हजुर र म यसरी सँगसँगै जाने नि, त्यही पनि यसरी म यसरी यसरी जान्छु क्या।
हो हुन्छ हुन्छ, आइसक्नु त, कसैले केही गर्दैन, म छु, मेरो छोरीलाई कसैले हात लाउँदैन, कसैले पिट्यो भने म तिनीहरूलाई तीको ती मैले जिम्मा लाउँछु।
म के भन्छु भने एउटा जग्गा जमिनको डिस्प्युटको दाजुभाइको यो कुनै लडाइँ होइन है। उसले बिहे गर्यो आनन्दसँगले श्रीमती बच्चा पाउन लागेको थियो, उसको जिन्दगी बिताओस् न।
अनि त्यो छोडिदियो, उसको श्रीमतीको कुरा होइन क्या, त्यो let it be, म उहाँमा
आमाले बस छोरी पाइरहेछ, आज सङ्घर्षपछि यतिसम्ममा गरेर अदालतमा जेलेपछि यथार्थ कुरो बुझेर मान्छे नरुने कोही पनि छैनन्।
त्यो होइन, छोडिदियो, त्यो नभनौँ के भयो।
सुन्न कुरा कोही किन यथार्थ फ्याक्ट कुरो नि त। त्यही पनि आज बच्चा ल्याएर हाँसी खुसी एउटा माहौल हामीले दिइरहेछौँ, त्यही पनि डिस्टर्बेन्स, अझै पनि डिस्टर्बेन्स गरिरहेका छन्। किन भन्दाखेरि मेरो बहिनीले त मुक्ति पायो, आज त म भन्छु मेरो आज मेरो भान्जीले पनि नयाँ जीवन पायो है यिनीहरूको चुङ्गलबाट क्या।
I'm happy के रियली, छोरी आयो, उसको भविष्य
वास्तवमा भनेको अझैसम्म यिनीहरूसँग थियो भने लाइफ के ड्यामेजै हुन्थ्यो होला क्या सायद भन्थ्यो क्या। त्यही पनि आजै अझैसम्ममा आएर यिनीहरूले अब स्टिल अब यसको लागि तपाईँहरूले कसो के मद्दत गर्नुहुन्छ क्या?
जुन मेन्टल भन्छ नि, स्टिल टर्चर गरिरहेछ क्या एकदमै। अब एक्ज्याक्टली एकछिन यो कुरा चाहिँ मलाई अब हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो आमाको बारेमा जे पाए त्यही भनेको थियो, के भनेको थियो, वान साइडेड सुन्नुभयो। म मिडियामा गएको पनि होइन, हजुरहरू नै घर आउनुभयो, आज यस्तो स्थिति भएर देख्नुभयो बच्चा यति ह्याप्पी छ, पानीपुरी आन्टी होइन, उता पानीपुरी अङ्कल चटपट, यस्तो ह्याप्पी आमा छोरी बसिरहेछौँ, उसको लाइफ राम्रो छ, आमा is not bad, I hope हजुरहरूले भन्नुहुन्छ होला। अब देखिहाल्नुभयो उनीहरूको ताल। यस्तो स्थितिमा उनीहरूले हामीलाई टेन्सन दिने, घर घेर्ने, एभ्रिडे आएर गरेर अब के गर्नुहुन्छ तपाईँ मिडियाहरूले हेल्प के गर्नुहुन्छ? अब यो छोरीलाई यसरी नै टर्चर भएको देख्न सक्नुहुन्छ कि you will help something? अब के गर्ने हो?
जुन एकरो कुरा आइरहेको थियो होइन, अब दर्शकहरूले पनि पक्कै पनि जुन गाली गर्नुभएको थियो होइन, अब त तपाईँको कुरा पनि आइसकेपछि दर्शकले पनि बुझ्ने दर्शक हुनुहुन्छ, बुझि नै हाल्नुहुन्छ। र जुन एकछिन अगाडि प्रहरीबाट जुन कुरा आएको छ, एउटा सुरक्षाको लागि तपाईँहरूले निवेदन दिनुपर्ने कुरा पनि आएको छ। सम्भवतः प्रहरीको हामीले एकछिन अगाडि कुरा पनि सुन्यौँ, उहाँहरूले पनि के के भएको थियो योभन्दा अगाडिको सिचुएसन धेरै क्लियर गर्नुभएको छ। यो मिडियामा त उहाँले बोल्नुभएको होइन, तर जुन हाम्रै अगाडि उहाँले धेरै कुरा गर्नुभएको छ होइन।
यहाँ हजुरहरूको अगाडि प्रहरीले प्रत्यक्ष भन्नुभएको छ, विटनेस उहाँहरू हुनुहुन्छ, हजुरबुवालाई एकछिन पनि बस्न दिएन, which is रङ होइन। कति कुरा रङ भन्नुभएको छ त प्रुभ नै भइहाल्यो होइन। अदालतमा झुटो कुराहरू गर्नुभएको थियो, त्यही भएर उहाँहरूको विपरीत गयो आदेश पनि होइन। न्याय निकायले हामीलाई यत्तिकै यस्तो सुरक्षा दिएर होइन, सबै एभ्री उहाँले हामीलाई यस्तो सपोर्ट गर्दैन क्या, किनभने बच्चालाई एकदम टर्चर भएको उहाँले देख्नुभयो। यस्तो यस्तो कुराहरू निस्किएपछि जसले पनि सपोर्ट गर्छन् भने बच्चाको कुरा छ, पर्सनल इगो राख्ने, ए विदेश गएर कमाई, यसको लाइफ सक्सेस भयो, यसलाई हामीले टर्चर दिन खोजेका थियौँ, अब पाएनौँ, यो त ह्याप्पी छ, I'm really happy होइन। अब उनीहरूलाई रिस भयो क्या। मैले भने नि एक घन्टा अगाडि मैले फेसबुक लाइभ गरेको छु, छोरीसँग डान्स गरिरहेको थिएँ, यति मजाले डान्स गरिरहेको थिएँ, डान्स गर्दा गर्दै यहाँ हुला आयो है, मैले त्यो बन्द गरेर म्युजिक अफ गरेर आउनुपर्ने भयो। डान्स गर्दा गर्दै फेसबुक लाइभ गरेर अघि पनि मैले त्यहाँ देखाएँ, यस्तो ह्याप्पी बसिरहेछौँ। अब रुदै आएर मेरो नातिनी रोएर बसिरहेछ, सम्पत्ति खाएर गयो, स्टुपिड रिजनहरू। अनि अब पैसाहरूको कुरामा पनि उहाँहरूले जुन त्यो खाइ उहाँहरूको सम्पत्तिको एउटा धागो पनि मैले लिएको छैन, जुन आफूले कमाएको थियो त्यो पनि उहाँहरूले राख्नु भएको छ। मसँग एउटा प्रुफ छ होइन, एउटा है, अब घर परिवार हुँदा कति आधारभूत कुराहरू जोडियो अवस्था थिएन, तर यो पैसाको कुरा यताउता निस्केपछि एउटा वासिङ मेसिन शुद्ध घरमा ल्याउने स्थिति थिएन, which is proof. हेर्नु है, वासिङ मेसिन अर्डर गर्नले कल गर्यो भनेर मैले पठाएको छु होइन। हरिकृष्ण सुवेदी हेर्नुहोस्, उहाँ हजुर उहाँहरूको घरको नम्बर 5201189 हो है। चाहिन्छ भने कन्ट्याक्ट गरेर अब सोधपुछ गर्नुहुन्छ भने म चाहिँ दिन्छु। अब उहाँहरू मिडियामा आएर मलाई बेइज्जत गर्नुहुन्छ भने म किन चुप लागेर बस्ने होइन। म आउन चाहेको थिइनँ, जबरजस्ती आउनुपर्ने भयो, घरमै आएको भएर म खोज्दै नि होइन। मैले के भनेको छु, घरमै डेलिभरी गर्छ है, फ्री, केही पनि तिर्नु पर्दैन, उहाँले हुन्छ भनेर एक्सेप्ट गर्नुभएको छ। यतिसम्म कि घरमा बस्ने खाट दराज हुन्छ नि, फर्निचरदेखि लिएर अहिले त अर्कीलाई ल्याएर सुताएको खाटदेखि लिएर सोफादेखि लिएर जुन स्कुटीमा चढेर आउनुभयो, हरेक कुरा मैले गरेको थिएँ कि। अब फाइनेन्सियली स्ट्रङ थिएँ, हरेक कुरामा स्ट्रङ थिएँ। अब उसको मन बदलेर अरू केटी ल्याएर घर जे भयो, तर यसको सजाय छोरीले किन पाउने क्या?
अब यो सबै कुरा भइरहँदाखेरि अदालतको एउटा निर्णय भयो आफ्नो ठाउँमा छ। बच्चाको पढाइ आज जस्तो इक्जाम थियो होइन, इक्जाम दिन नानी गएलाई पठाइएन यो कुरा आयो, जस्तो इक्जाम दिन किन पठाउनु भएन र अब के होला त अगाडि के स्कुल नपठाउने अब के छ?
होइन, छोरीको होइन, छोरीको मेन्टल स्टेट देखिहाल्नुभयो, यस्तो हुनु। आज यहाँ तपाईँहरू मिडिया आउँदा त यस्तो गर्नुभयो, हिजो अदालतमा कस्तो गर्नुभएको थियो उहाँले, यसरी नै मान्छेहरू लिएर आउनु भएको थियो, फुल प्रहरी लाउनु पर्ने भयो क्या।
हामीले सोच्यौँ कि नानीलाई त्यहाँ लाँदाखेरि त्यही विम र उनीहरूको त्यही तानातान अवस्था हुनसक्छ कि यत्रोमा यत्रो मिडियामा तपाईँको जिल्लामा अदालतमा यस्तो गर्छन् भने त्यो नानीलाई त्यहाँ लग्दाखेरि त्यो गर्दैनन्, 100% गर्छन्। त्यो अवस्थाले पनि नानी र आमाको सुरक्षै छैन, कसरी त विद्यालय पठाउने? यसो तपाईँको ग्रेजुएसन दिने, एसएलसी दिने होइन त। त्यही पनि हामीलाई त्यो स्वभाव र राम्रो खालको वातावरण हजुर राम्रो तरिकाले भेट्न आउने थियो, त्यो भन्दा हामीले इजिली थियो, त्यो वातावरण नै रहेन क्या। भोलि जाँदाखेरि नानी फर्केर आउँछ, मेरो बहिनी फर्केर आउँछ, त्यो अवस्थै रहेन क्या। यिनीहरूको बेहोरा ताल देखेर क्या, जतिखेर पनि मारिदिन्छु काटिदिन्छु भन्ने त्यो विजय सुवेदी जहाँ पनि महिला आयोगमा होस्, तपाईँको अदालतमा होस्।
ए दिदी, दिदी मेरो फुपू है, उहाँ हरेक मिडियाहरू आउनु भएको छ दिदी, एकदम बबाल स्थिति भयो।
के अरे यहाँ सुन्नुहोस् है, अब म महिला सेलमा धरी उहाँले यत्रो बवाल मचाउनु भएको थियो, त्यो त यस्तो यस्तो बवाल मचाउनु भएको थियो महिला सेलमा होइन।
हेर्नुभयो, मेरो गाडी धेरै रुनु भएको छ उहाँ पनि मेरो लागि।
यति यति मन पर्ने मुखमा आए त उहाँले सबै बोल्ने, हामीलाई त त्यस्तो थर्ड क्लास बोली आउँदैन पनि, बोल्नु नपरोस् होइन। एउटा आमाले बच्चा पाउने सिचुएसनमा उहाँ त बिहा गरेर बसिसक्नु भएको छ। हिजो उहाँ मिडिया जानुभएको थियो होइन, 36 लाख पैसाको कुरा हामीले मिडियामा हेऱ्यौँ होइन। उसले कमाएको पैसा उसैले पाउनुपर्ने हक
पाइ
त्यो पनि पुरा होइन, उहाँहरूले राखेर मलाई अलिकति
भएपछि त त्यो नि अब बच्चालाई 20 लाख रुपियाँ उहाँले जुन दिने भन्नुभएको थियो, उहाँले के अरे इन्सुरेन्स गर्ने भने इन्सुरेन्स र डिपोजिट भनेको अलग अलग पाटो हो हजुरको, हो किन भन्नुहोस् है। उहाँले डिपोजिट गर्नुभएको छैन, त्यो पैसाको लागि उहाँले चाहिँ बच्चालाई मायाले होइन, त्यो पैसाको इगोले गर्दाखेरि चाहिँ इगो चाहिँ बिचमा आएर बसिदियो क्या।
हो
उहाँले एउटा बच्चालाई आमालाई लु न ठिकै छ म भेट गराइदिउँ, यो बच्चा पनि आमाको हो भनेर उहाँले एउटा सहज खालको वातावरण गर्नुभएको, यो सिर्जना हुन्थेन क्या। हामीलाई यो अदालत थाना कचहरी जाने हाम्रो इच्छा पनि थिएन, हामीलाई मन पनि छैन, हामीलाई गर्नु नपरोस्, हामी त्यो खालको मेन्टेलिटी भएको मान्छे पनि होइनौँ होइन। फ्यामिली आफ्नो ठाउँमा छ, रिलेसन आफ्नो ठाउँमा छ। तपाईँको हातको नङको बढ्यो भने नङ काट्नु चाहिँ औँला काटेर फाल्नुहुन्छ त, काट्ने त नङ काटेर फाल्ने हो नि त, औँला काटेर फालिँदैन नि त। भनेपछि सम्बन्धमा राम्रो दर ल्याउनलाई त उहाँले भाटभटेनीमा बहिनी भेट्न जाँदा भदौ मेरो भेट्न गयो होइन, म त थिइनँ त्यति बेला, नानीलाई सिकाएको अरे त्यो अब मम्मीको मुखमा थुक्दियो भनेर। यो जब आमा भएपछि आमालाई एउटा तिम्रो आमा यो हो नानी भनेर उसलाई बाहिरबाट आउँदाखेरि भेट्न सहज वातावरण, हामीलाई अदालत जाने कामै थिएन, महिला सेल जाने कामै थिएन। महिला सेलमा उहाँले अदालतले दिएको आदेशको नि तोहिन गर्नुभएको छ। उहाँले महिला सेलमा जुन मैत्रीपूर्ण वातावरण भेट्न दिने यताउति गर्ने भन्नुभएको थियो, नानी 2-3 दिन नानीसँग मजाले मिल्न थालेपछि उहाँले फेरि त्यहाँ दर ल्याउन थाल्नुभयो।
आमा र छोरी अलिकति मिलेको देख्न नै नहुने, मिलेको देखेपछि त्यहाँ गइहाल्ने,
नानी यहाँ सुन, अनि त्यहाँ के भन्नु महिला सेलमा भन्नु भने नानी बिमारी चाहिँ नानीलाई ल्याउन सक्दैनौँ हामी भन्नुभयो। अनि नानीले ठिकै छ नानी बिमारी छ ल्याउनुहोस्, म डक्टरकोमा लिएर जान्छु ट्रिटमेन्ट गराउन भन्दा उहाँले डक्टरमा नानी महिला सेलमा नल्याउने, डक्टर पनि देखाउन नलाने, म आफै लान्छु भन्नुभयो। उहाँको त्यो इन्टेन्सन चाहिँ के हो त? उहाँको इन्टेन्सन के हो त? त्यो पनि बुझ्नु पऱ्यो नि त। महिला सेल जस्तो एउटा सार्वजनिक त्यो एउटा हाम्रो सेल्फ हामीले त पुलिस प्रशासनबाट हामीले सेल्फ हामीलाई महसुस गर्छौँ नि त, हामीलाई त्यहाँ पनि सेल्फ महसुस हुन नदिने उहाँले, त्यहीँ गाली गलौज दुनियाँभरको भएन।
ठिक छ, अब अन्तिममा संक्षिप्तमा भनौँ, अब तपाईँको तत्कालीन
हजुर, झै झगडा दुनियाँ तनाव गरेर उहाँलाई पनि राम्रो हुँदैन, हामीलाई राम्रो छैन होइन।
कुचुक्क चाक्क हामीलाई मन छैन। त्यो जब नि भन्छ नि त्यो के अरे लाटो के अरे तपाईँको
उहाँले चाहिँ राम्रो किसिमले बसिदिएर सहज तरिकाले नानीले आमा एउटा आमासँग बच्चा जति संरक्षक हुन्छ हजुरसँग कान्छी आमासँग हुँदैन। हजुरले त्यो ध्रुव सत्य कुरा हो, कुनै पनि कान्छी आमाले भोलि उसको आफ्नो बच्चा भएपछि यो बच्चा त्यसै अलिकति पर हुन्छ कि, अनि भोलि उहाँले के भन्नु, भोलि नानीको आँखाबाट आँसु कहिले रुन्छ र दिन्छ।
होइन, हजुरबा हजुरआमाले, अनि म यो भन्छु यो तरिका उनीहरू आफ्नो उहाँहरू शान्ति तरिकाले बाँच्न दिनुहोस्, हामी शान्ति तरिकाले हामी बाँचिरहेको छौँ, बाँचिदिनुहोस्।
त्यही त, उहाँहरूको लाइफ अर्को भइसक्यो, अर्को बिहे गरिसक्यो, मैले कहिले किन गर्यो।
किन डिस्टर्ब?
हामीले गएर कुरा गऱ्यौँ है, बच्चासँग हामीले गएर कुरा गऱ्यौँ। कहाँ जाने भने ड्याडी घर जाने भने ड्याडी घर, मेरो ड्याडी हो, उसले ड्याडी भन्छ, ड्याडी घर जाने ह्याप्पी छस् भन्दाखेरि ऊ गएर रोए बच्चा है।
हामीले त गेटबाट छैन रे, ह्याप्पी छैन रे, रोएर
तपाईँहरू जान पाउनु भएन, दुई तिनजना मिडियाकर्मीले खिच्नु भएको छ, ह्याप्पी छैन बच्चा भनेर रोएर गएको छ।
ह्याप्पी छैन रे बच्चा, छैन रे, खाना खाएको छैन रे।
ऊ प्रहरी पछाडि यहाँ खिच्नु, यसलाई खिच्नु, उसलाई उता खिच्नु, उता। त्यो क्यामेरा किन क्या, क्यामेरा किन?